आज मेरो किचनमा पाक्दैछ खसीको मासुको ग्रेभी। यो चाहिँ विशेष गरी मेरो बाबाको लागि हो। हजुरहरू पनि यसरी बनाएर आफ्नो आमा बाबालाई दिनुहोस्, एकदम मिठो हुन्छ ल। यो चाहिँ खसीको मासु हो, फ्रेस है। आमा र बाबाको बेस्ट हो, तर धेरै चाहिँ खानु हुँदैन, कहिलेकाहीँ केही हुँदैन भनेर आज चाहिँ मैले बनाउन लागेको। यो चाहिँ खोर्सानी, प्याज, लसुन, अदुवा सबै पिसेर पनि मैले रेडी गरिसक्यो खसीको मासुको लागि। यति राखेपछि त अब यति मिठो हुन्छ, कुरै नगरौँ है। यो चाहिँ फ्रेस हो होइन, मेरो बाबाको बेस्ट, तर बाबालाई प्रेसर हाई छ, आमालाई युरिक एसिड छ, त्यसैले म धेरै बनाउँदैन। मैले किटको कराई पनि बसालेर तेल पाकेर मेथी पनि एड गरिसक्यो। यो कराई हेर्दा कालो भए पनि तर यसमा तरकारी बनायो भने धेरै फाइदा छ ल, त्यसैले म प्राय यसमै नै बनाउँछु। त्यही माथि अल्छी छु नि त, अल्छी भएपछि त धेरै पनि डढ्दैन यसमा, अनि माझ्न पनि सजिलो। अब खोर्सानी र प्याज रातो रातो भइसकेपछि यसमा तेजपत्तालाई पनि एड गरिदिने ल। पछि राख्दा पनि हुन्छ तेजपत्ता, म चाहिँ आज पहिल्यै नै राख्छु प्राय तरकारी बनाउँदा। आज चाहिँ लसुन अदुवा चाहिँ म पछि एड गर्छु ल। प्राय मैले बनाउँदाखेरि चाहिँ लसुन अदुवा पनि पहिल्यै नै एड गर्ने गर्थ्यो, आज चाहिँ मासु एड गर्छु। यो खसीको मासुलाई यसरी राखिसकेपछि यसलाई मजाले चलाउने अनि छोप्ने। तर कुकरमा बनाउँदा त झन् मिठो हुन्थ्यो, मजाले फ्राई गरेर 2-3 सिटी बजाइदिएपछि। तर कुकरमा लतक्क पकाएको सासूलाई पनि मन पर्दैन, मेरो बाबालाई नि मन पर्दैन। त्यसैले मैले फ्राई गर्दै छोप्दै, फ्राई गर्दै छोप्दै होइन, मासु रातो रातो भइसकेपछि अब मैले यसमा अघि पिसेर राखेको लसुन, अदुवा, ल्वाङ, सुकमेललाई यसमा एड गरिदिन्छु। फेरि चलाउने छोप्ने चलाउने छोप्ने गर्छु ल। जबसम्म मासु रातो हुँदैन होइन, तबसम्म मजाले छोप्दै पकाउँदै गर्ने के। अनि प्याज पनि रातो रातो डढ्दै आउँछ, पाक्दै आउँछ नि त। सबैको आफ्नो आफ्नो तरिका हुन्छ पकाउने। यो चाहिँ मेरो गाउँले पारा तरिका है। बोली पनि अर्ग्यानिक, गुरुङको छोरी हो। आइस्यो खाइस्यो भनेर बोल्न आउँदैन, जस्तो बोले पनि मन सफाबाट बोलेको हुन्छ। योलाई चाहिँ कस्तुरी मेथी भनेर एउटा बहिनीले कमेन्ट गर्नुभएको थियो, त्यसको लागि thank you so much. मलाई चाहिँ यसको नाम थाहा थिएन, मैले योभन्दा पहिलाको माछाको रेसिपी मैले राखेको थियो, कमेन्ट गर्नुभएको रहेछ, त्यसको लागि thank you so much sister. अनि यो चाहिँ मलाई एकजना भाइले यो राख्दा मिठो हुन्छ दिदी भनेर ल्याएको, मैले नाम चाहिँ बिर्सेको थिएँ कि, तर उहाँले कमेन्ट गरिदिनु भएको रहेछ कस्तुरी मेथी। अब सबैको आफ्नो आफ्नो नाम होला नि त होइन। मासु रातो रातो भइसकेपछि मैले यसमा बेसार अनि मसला एड गर्यो, नुन होइन। यो चाहिँ मैले खसीको मासुको त सुप नै मिठो हुन्छ नि त, त्यही कारणले गर्दा ग्रेभी धेरै बनाउन लगाएको। अनि आमाहरूलाई चाहिँ सुप नै बढी मनपर्छ क्या, त्यही कारणले अब यसलाई फेरि मजाले फ्राई गर्ने, काटेर राखेको टमाटरलाई यसमा एड गरिदिने, किनभने खसीको मासुमा धेरै टमाटर राखेको चाहिँ मलाई मन पर्दैन। हजुरहरूलाई चाहिँ कस्तो लाग्छ है, टमाटर अलिक थोरै राख्ने अनि मजाले चलाउने, ग्रेभी नभएसम्म फेरि एकचोटि छोपिदिने। यस्तो मिठो हुन्छ नि होइन, के गर्नु र। हेर्नु न, यत्तिकै तातो खानासँग होइन, रक्सी खानेहरूलाई त झन् ओ my God, यत्तिकै थालमा राखेर तिन पानी रक्सीसँग त बवालै हुन्थ्यो क्या साथी हो होइन। केही छैन, एक बारको जिन्दगी हो, खानाकै लागि दुःख गर्ने हो हामी। खानेकुरामा चाहिँ कन्जुसाइ चाहिँ नगर्नुहोस् ल। लगभग मासु मजाले पाकिसक्यो हेर्नुहोस् है। अब यसमा सुप राखेर मजाले बोइल गरिदिनुपर्छ। यति मिठो हुन्छ कि सुप, यति मिठो हुन्छ कि अब कुरै नगरौँ साथी हो होइन। अब मैले यसमा कस्तुरी मेथी पनि एड गरिदिएँ ल। यसले गर्दा छुट्टै टेस्ट हुन्छ, हुन पनि हुने रहेछ, मिठो हुने रहेछ क्या त्यो टेस्ट नै, बास्ना नै होइन। यसलाई एड गरेपछि अब यो मजाले उम्लिन्छ होइन। उम्लेपछि अब सुपको त कुरा नगरौँ। अनि मैले यसमा लसुनको पात थियो थोरै होइन, त्यो लसुनको पात पनि मैले केलाएर पखालेर पनि यसलाई पनि राखिदिएँ ल। लसुनको पातले पनि मिठो हुन्छ क्या खसीको सुप चाहिँ। अब बुढाबुढीलाई धेरै त दिनु हुँदैन सकेसम्म है। म चाहिँ अस्ति बाबा आमा सासूलाई चाहिँ चिसो पनि लाग्यो, पानी पनि परेको छ भनेर बनाइदिन लागेको। मासु पनि लगभग पाकिसक्यो ल। हेर्नु सुप यस्तो मिठो बास्ना आएको छ कि साथीहरूलाई के गर्नु मोबाइलबाट हैन। यसरी नै बनाउनु ल साथी हो, केही गर्नु पर्दैन, यत्तिकै मिठो हुन्छ। अब भन्न त खसीको मासु हैन त्यत्तिकै मिठो भन्छ, मलाई त खानु पाएपछि त्यस्तो केही लाग्दैन। भोक लागेपछि मलाई नुन हालेर दिएपछि जे पनि मिठो लाग्छ। अब यसमा काटेर राखेको धनियाँलाई एड गरिदिने, लगभग तरकारी रेडी भयो। अब खाना बाबा र आमाको लागि, विशेष गरी यो चाहिँ सासु आमाको लागि हो। आमा चाहिँ आउन सक्नुहुन्न, अलिक खुट्टा सन्चो छैन। अब यो सासु आमालाई पुर्याएपछि यो चाहिँ मेरो बाबा र आमाको लागि ल। आमा चाहिँ आमाको लागि छुट्टै तपाईहरुलाई कुन चाहिँ आकार।